अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं।
नमस्कार, प्रस्तुत भएको छु म ज्योतिषाचार्य मधुरेग्मी कृष्ण। यदि तपाईलाई कार्यक्रम राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। आज म शनिको धनु राशिदेखि मकर राशिमा प्रवेश गर्दैछन् फाल्गुन 4 गतेबाट, अर्थात् आफ्नै घरमा शनि जाँदैछन्। त्यो बेलामा कुन राशिलाई राम्रो हुन्छ, कुन राशिलाई खराब हुन्छ, विभिन्न कुराहरू भन्नेछु, ध्यानपूर्वक सुन्नुहोला। सर्वप्रथम मकर राशि र कुम्भ राशि शनिको आफ्नै घर हो, अर्थात् मकर राशिमा र कुम्भ राशिमा शनि मजबुत अवस्थामा रहन्छन्। अर्थात् फाल्गुन 4 गतेबाट मकर राशिमा प्रवेश गरेर शनि मजबुत अवस्थामा रहनेछन्। शनि न्यायप्रिय न्यायका देवता मानिन्छन् र जसको जन्मकुण्डलीमा शनि खराब स्थितिमा छ उहाँहरूलाई चाहिँ केही कष्ट चाहिँ आउन सक्छ। शनिको मुख्य रूपमा शनिलाई विशेष गरेर जन्मकुण्डलीमा यदि खराब स्थितिमा छ भने दुखदायी ग्रहको स्थितिमा मान्न सकिन्छ। दुःख, परेशानी, कार्यमा विघ्न बाधा, विलम्बता, पारिवारिक चिन्ता, स्वास्थ्य बाधा, मानसिक अशान्ति, वाद विवाद र पशु इत्यादिमा विशेष गरेर हानि ल्याउन सक्छ यदि हजुरको जन्मकुण्डलीमा शनि खराब स्थितिमा छ भने। र शनि यदि लाभकारी छ, हजुरको भाग्यको मालिक छ, कर्मको मालिक छ भने राम्रो स्थितिमा हुँदाखेरि हजुरलाई आकस्मिक लाभ, कार्यमा सिद्धि, सहानुभूति, पदमा उन्नति र शुभ फल दिन्छ। जन्मकुण्डलीमा हजुरको शनि कस्तो अवस्थामा रहनेछ अथवा कस्तो अवस्थामा छ त्यसको लागि तपाईले आफ्नो जन्मकुण्डली खोलेर त्यसमा शनि कुन अङ्कमा छ त्यो ध्यान दिन सक्नुहुनेछ। यदि तपाईको जन्मकुण्डलीमा 1 अङ्कमा, 5 अङ्कमा, 8 अङ्कमा, विशेष गरेर 1, 8 र 5 अङ्कमा शनि छ भने त्यो अवस्था शनिको लागि खराब स्थिति आउँछ। अर्थात् शनिले तपाईलाई खराब स्थिति, खराब फल दिन्छ, वाद विवादमा पार्न सक्छ शनिको दशामा, अथवा हजुरलाई विभिन्न कार्यमा विलम्बता ल्याउन सक्छ, चिन्ता दिन सक्छ, स्वास्थ्यमा हानि दिन सक्छ। यदि तपाईको जन्मकुण्डलीमा 2 अङ्कमा, 3 अङ्कमा, 4 अङ्कमा, 6 अङ्कमा, त्यसैगरी हजुरको 7 अङ्कमा, 9 अङ्कमा, 10, 11 र 12 अङ्कमा यदि शनि छ भने त्यो राम्रो फल हुन्छ, हजुरलाई राम्रो फल दिन्छ, जस्तै आकस्मिक लाभ, कार्यसिद्धि, सहानुभूति, पदोन्नति दिन्छ। फाल्गुन 4 गतेबाट मकर राशिमा प्रवेश गर्दै गर्दा हजुरको विशेष गरेर 3 राशि शनि जुन राशिमा रहन्छन् त्यो राशि र आफ्नो अघिको र पछिल्लो राशिमा साढेसाती शनिको दशा क्रमशः आद्य, मध्य र अन्त्य साढेसाती रहनेछ। अर्थात् तपाईको फाल्गुन 4 गतेसम्म, 3 गतेसम्म अझसम्मको लागि मकर, धनु र वृश्चिक राशिमा जब चाहिँ धनु राशिमा शनि रहेका छन् त्यो बेलामा मकर, वृश्चिक र धनु राशिलाई क्रमशः आद्य, मध्य र अन्त्य साढेसाती छ भने वृष तथा कन्या राशि अर्थात् शनि रहेको स्थानबाट चौथो आठौंलाई चाहिँ अढैया शनिको प्रभाव रहन्छ। र फाल्गुन 4 गतेबाट वृश्चिक राशिलाई चाहिँ साढेसाती र वृष तथा कन्या राशिलाई अढैया शनिको दशा समाप्त हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूको यदि तपाईको जन्मकुण्डलीमा शनि खराब स्थितिमा छ भने यो एक महिना चाहिँ माघ र फाल्गुन चाहिँ माघभरि फाल्गुन 4 गते भित्र चाहिँ विशेष गरेर सावधान रहेको राम्रो हुन्छ। अथवा हजुरको वृष र कन्या राशि छ भने तपाई विशेष गरेर सावधान रहनुहोला।
अरूको विवादमा आफू फस्न नजानुहोला, गलत सङ्गतमा नलाग्नुहोला, विशेष कुरा वाद विवादबाट टाढा रहनुहोला, बोलीमा कन्ट्रोल गर्नुहोला, नत्र आफू अकस्मात वाद विवादमा फस्ने डर देखिन्छ। यदि तपाईँको वृष, कन्या र वृश्चिक राशि छ र तपाईँको शनि पनि खराब छ भने। यदि तपाईँको वृश्चिक राशि, वृष र कन्या राशि छ र राम्रो दशा चलेको छ भने अकस्मात रूपमा हजुरको आकस्मिक धनलाभ पनि दिन सक्छ साढे साती शनि र अढैया शनिले छोड्दा छोड्दै। फाल्गुन 4 गतेबाट चाहिँ जब शनिदेव मकर राशिमा जान्छन् त्यो बेलामा कुम्भ राशिलाई, मकर राशिलाई र धनु राशिलाई क्रमशः आद्य, मध्य र अन्त्य साढे साती रहन्छ तथा आफूदेखि चौथो र आठौँ अर्थात् तुला राशि र मिथुन राशिलाई चाहिँ अढैया शनिको दशा सुरु हुन्छ। त्यो समयमा यदि तपाईँको जन्मकुण्डलीमा जसको चाहिँ मिथुन राशि, तुला राशि र कुम्भ राशि छ र उहाँको जन्मकुण्डलीमा चाहिँ यदि शनि चाहिँ खराब स्थितिमा छ भने तपाईँले विशेष गरेर शनिदेवको आराधना, शनिदेवको जप, मन्त्र, ध्यान इत्यादि गर्नुपर्दछ। र यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह राम्रो स्थितिमा छन् भने केही नयाँ कुरा प्राप्ति गराउने सम्भावना बढी देखिन्छ फाल्गुन 4 गतेबाट। त्यसैगरी हजुरको यदि खराब स्थितिमा छन् भने विभिन्न स्थितिमा तपाईँले शनिबारको व्रत, पीपलमा पूजा, जल अर्पण, परिक्रमा, शनिदेवको जप पूजन आदि गराउनु पर्दछ। पीपलमा यदि तपाईँले जल चढाउन चाहनु भएको छ भने शनिबारको दिनमा प्रातःकाल विशेष मन्त्रले, यो मन्त्रले, यो श्लोकले तपाईँले शनिदेवको लागि चाहिँ पीपलको वृक्षमा जल चढाउन सक्नुहुन्छ। श्लोक यस प्रकार रहेको छ। मूलतो ब्रह्मरूपाय मध्यतो बिष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः। ध्यानपूर्वक सुन्नुहोला। मूलतो ब्रह्मरूपाय मध्यतो बिष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः। यो श्लोक मैले तल डिस्क्रिप्सनमा पनि लेखिदिएको छु, ध्यानपूर्वक हेरेर याद गर्न सक्नुहुन्छ। प्रत्येक शनिबारको दिनमा पीपलमा जल चढाउने। त्यसपछि हजुरले प्रार्थनाको लागि विशेष गरेर जपको लागि ओम शम शनैश्चराय नमः 23,000 मन्त्र चाहिँ संख्या जप गर्न सक्नुहुन्छ। 23,000 अर्थात् हजुरको 230 माला जप गरेर पश्चिम दिशातिर फर्केर शनिबारको दिनबाट सुरु गरेर तपाईँले शनिदेवको आराधना गर्न सक्नुहुन्छ, मन्त्र जप गर्न सक्नुहुन्छ। प्रार्थना गर्ने मन्त्र श्लोक यस प्रकार रहेको छ। अश्वत्थयस्मिन्त्वयि वृक्षराजः नारायणस्तिष्ठति सर्वकाले अतः श्रुतस्त्वं सततंतरूणां धन्यो$सि चारिष्टविनाशको विनाशकोऽसि कोणन्तको रौद्रयमो थबभ्रु कृष्णः शनि पिंगल मन्दसौरी नित्यस्मृतो यो हरते च पीडा तस्मै नमः श्री रविनन्दनाय। यहाँ शनिदेवको स्तुति गरिएको छ। यो याद गरेर पनि तपाईँले अथवा दिनदिनै हेरेर पनि पढ्न सक्नुहुनेछ, विशेष गरेर शनिबारको दिनमा। त्यसपछि अझ एउटा मन्त्र रहेको छ। नमस्ते कोणसंस्थाय पिंगलाय नमस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च, नमस्ते यमसंगाय नमस्ते सौरये विभो, नमस्ते मन्दसंगाय शनैश्चर नमो नमः इत्यादि मन्त्रद्वारा जुन हजुरलाई सजिलो लाग्छ त्यो मन्त्रको द्वारा तपाईँले आराधना गर्न सक्नुहुन्छ अथवा जुन हजुरको नवग्रह स्तोत्र छ त्यसको माध्यमबाट पनि तपाईँले शनिदेवको विशेष गरेर आराधना गर्न सक्नुहुनेछ। नवग्रह भित्र आएको शनिदेवको श्लोक यस प्रकार रहेको छ। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। ध्यानपूर्वक सुन्नुहोला। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। विशेष गरेर शनिदेवको लागि तपाईले यो मन्त्र जप गर्न सक्नुहुनेछ। दान दिन चाहनुहुन्छ भने दान गर्नको लागि शनिको विशेष वस्तु यस प्रकार रहेको छ। नीलम रत्न, सुन, फलाम, मास, गहत, कालो कपडा, कालो तिल, कालो गाई, कालो वा निलो फुल, तोरीको तेल र कस्तुरी। वैदिक मन्त्रमा रहेको छ सन्नो देवी रविष्टय आपो भवन्तु पीतये सञ्जो रविष्टवन तुनः। तान्त्रिक मन्त्र ओम शम शनैश्चराय नमः। बीज मन्त्र रहेको छ ओम एम ह्रीम श्रीम शनैश्चराय नमः। 23,000 मन्त्र जप गरेर अथवा भगवतीको पूजा गर्न सक्नुहुन्छ। हवन गर्न चाहनुहुन्छ भने हवनको लागि समिधा रहेको छ। शनिको दशा शान्तिका लागि नीलम रत्न 3, 6, 7, 10 रत्तीको सुनको अङ्गुठीमा शनिबार श्रवण नक्षत्रमा माझी औँलामा धारण गर्न सक्नुहुनेछ। इत्यादि कुराको विशेष ध्यान दिनुभयो भने तपाईलाई लाभ हुनेछ। धन्यवाद।